निर्वाचनको मैदानमा बालेन केपी र रेणु सोबिताबीच महाभिडन्त हुँदै रासोपाले पठाएका सोबिता बालेनको जित कस्तो रहला? दर्शकबिन, महानगरको मेयरमा रहेर सनसनी मच्चाएका बालेन शाह र बुलन्द आवाजले संसद हल्लाएकी नेत्री सोबिता गौतमलाई राजनीतिका बलिया दलहरूसँग चुनावी भिडन्त गराउन रासोपाले प्रतिपक्षी नेताहरूको दैलोमै पठाएको छ। मेयर बालेन शाह झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिड्ने भएपछि झापाको माहौल तरङ्गमा छ। उता चितवन क्षेत्र नम्बर 3बाट पटक पटक जित हासिल गर्दै आएकी मेयर रेणु दाहालसँग रासोपाले सोबिता गौतमलाई पठाएपछि चितवनको चुनावी मसला पनि निकै टेस्टी बनेको छ। रासोपाका यी दुई शक्तिहरूलाई चितवन र झापाका जनताले पत्याउलान् र नयाँ ठाउँका लागि नयाँ अनुहारहरू उभिएपछि नतिजा के होला भन्ने विषयमा निकै चासो राखिएको छ। भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्दै झापा 5मा चुनाव लड्ने बालेन शाहले घोषणा गरेसँगै केपी शर्मा ओली हतोत्साहित भएका छन्। बालेनको उम्मेदवारीले झापा 5को राजनीतिक माहौलमा ठूलो हलचल ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सभापति प्रकाश पाठकले पनि बालेनको प्रवेशपछि ओलीको पराजय लगभग सुनिश्चित भएको टिप्पणी गरेका छन्। बालेन र ओलीबीच प्रत्यक्ष प्रतिस्पर्धा हुनु भनेको विशाल चुनौती हो, तर बालेनको लोकप्रियता र युवा पुस्तामाझको समर्थनले उनलाई बलियो धार बनाएको छ। ओलीले हालैको जेन्जी आन्दोलनमा हेलिकप्टर मार्फत भागेको घटनापछि उनको लोकप्रियता वात्तै घटेको छ। त्यही विपरीत बालेनको लोकप्रियता लगातार बढिरहेको छ। पुरानो उम्मेद्वार भएको र स्थायी समर्थन भएको कारणले बालेन मतदातामाझ रोजिएका छन्। यसको प्रभावले ओली झापा 5बाट लड्ने कि नलड्ने भन्ने निर्णयमा दबावमा देखिएका छन्। ओली अहिले आफ्ना नेता र कार्यकर्तासँग छलफल गर्दैछन् कि झापा 5मै जोखिम लिएर बालेनसँग भिड्ने कि अरू कुनै क्षेत्र रोज्ने। राजनीतिक घेराबन्दी, मतदाताको मनसाय र पार्टीभित्रको दबावलाई हेर्दा उनको स्थिति त्यति सजिलो छैन। बालेन यस चुनाव मार्फत सांसदको रूपमा राजनीतिक यात्रा सुरु गर्ने योजनामा छन्। उनको उम्मेदवारीसँगै रासोपाले स्पष्ट संकेत दिएको छ कि सम्पूर्ण शक्ति बालेनको जिततर्फ केन्द्रित हुनेछ। पार्टीको पूर्ण समर्थन र प्रचार प्रसारको रणनीतिले उनलाई बलियो बनाएको छ। यता चितवन क्षेत्रबाट उम्मेदवारी दिने सोबिता गौतमले पनि चुनावी मसला निकै टेस्टी बनाएको देखिन्छ। उनले रेणु दाहालको क्षेत्रमा प्रत्यक्ष चुनाव लड्ने तयारी गरेकी छिन्। सोबिता गौतमको राजनीतिक भिडन्तले चितवन क्षेत्रमा कम्पन ल्याएको छ। सोबिताको स्थानीय मतदातामाझ बलियो उपस्थिति बनाउँदै रेणुलाई पराजित गर्ने रणनीतिले रेणु दाहाल पनि तर्सित बनेकी छन्। झापा 5 र चितवन 3 दुवै क्षेत्रमा चुनावी मापदण्ड नै नयाँ बनेको छ। बालेन र सोबिताले पार्टीको पूर्ण समर्थन पाएका छन् भने प्रतिपक्षीले चुनौती सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बालेन र सोबिताको सक्रियता, युवा पुस्तामाझको लोकप्रियता र क्षेत्रीय रणनीतिले चुनावी परिणाममा निर्णायक प्रभाव पार्ने अनुमान गरिएको छ। प्रत्यक्ष प्रतिस्पर्धा र बलियो प्रचार प्रसारको संयोजनले मतदातालाई निर्णायक भूमिका खेल्ने बनाएको छ। झापा 5मा बालेनको अग्रस्थान र चितवन 3मा सोबिताको सक्रियताले राजनीतिक भूमानचित्र फेरिदिएको छ। बालेन शाह र सोबिता गौतमले चुनावी अभियानमा आफ्नो प्रभाव र उपस्थिति देखाएर प्रतिपक्षीलाई चुनौती दिने वातावरण तयार पारेका छन्। मतदाताको प्रतिक्रिया र पार्टीको सक्रिय समर्थनले जित सुनिश्चित हुने अनुमान समेत गरिएको छ। यो सँगै झापा 5 र चितवन 3 को राजनीतिक भिडन्त निकै रोचकमय हुने आकलन समेत गरिएको छ। जनताले परिवर्तनको पक्षमा उभिएर मत परिवर्तन गर्नुपर्छ भन्ने चौतर्फी आवाज आइरहेका बेला रासोपाले युवाहरूलाई बोकेर चुनाव भिड्न खोज्दा माहौल झनै तातेको छ।